म लेख्छु त्यही नाम भन्दा लेखेर आउँछु। ल खानेकुराहरू चाहिँ नि ए बिएक भाइले हिजो एमरी खाने भनिरहेको थियो होइन, आज ठ्याक्कै हुन्छ, खाएर आनन्दले नाचिदिन्थ्यो होइन। ल यतापट्टि छ हाम्रो बार, ढक्क त्यहाँ माथि जाने बस्ने, अनि अलिक लाइभ नै हुन्छ होला नि एकछिनमा। कपाल भोक लागिरह। ल झन्डा हेर्छ हाम्रो नेपालको खतरा युनिक छ नि है। ल लास्ट भोक चाहिँ अब खानुपर्छ। यस्तो टाइपको उयोहरू त मलाई खतरा लाग्छ।
मामा घर
मामु घर किन यत्रो समय सबैले कति न्यार्छ सबैजना। अब हजुर हराउनु भयो,
हराउनु भयो, कहिले काहीँ हराउनु पर्छ।
ए कहिले हराउनु पर्छ मेरो मम्मीले नै कहिले हराउनु पर्छ अरे, त्यो भएर आउनु भइसक्यो मम्मी। अब ल म चाहिँ गएँ, अहिले एकछिन आउँछु। सामान त बोकेर ल्याइहाल्छ तिम्रो केटाहरूले। ल छ त बिहेक भए आएको म अस्ट्रेलियाबाट बोक्नलाई। ल कुका छ हामी नै। ल सानो भाइले चाहिँ खाना ढक्क हाल्छ। ल अब के हाल्नु आउँछ अहिले थपाउँ नि। ठ्याक्कै भाइ पनि खाना हाल्दैछ, अब खानासँग खानुपर्छ। कोही भएन भने घर यस्तो हुन्छ कि आफूले सब गर्ने। Good morning, welcome back to my channel. के गर्दै हुनुहुन्छ है? चिया खानुभयो कि खाना खानुभयो कि? हामी त खाना खान लाग्छौँ। आज घर आन्टी पनि हुनुहुन्न, आन्टी पनि बाहिर जानुभएछ। मम्मी चाहिँ आज आउँछु भनेर भन्नुभइरहेछ। अनि आजको कुक हाम्रो विवेक भाइ, विवेक भाइले बनाउँछु र अन्डा ल्यायो भने ल म बनाउँछु नि दामी रे। ल अन्डा बनायो मेरो भाइले। ल कति मिठो बनाइछ,
बनायो प्यानै यत्रो छ। मलाई के थाहा प्यान सानो छ भनेर, मैले त 5वटा अन्डा एकैचोटि हालेको।
पाँचवटा अन्डा दाइ म दामी बनाउँछु, दामी चाहिँ कस्तो दामी बनाएर त। ल एकछिन त्यति छोडिराख्नु नचला न,
थाहा नै होइन। यो ड्राइभरलाई गाडी चलाउन र सेफलाई पकाउन सिकाउनु हुन्छ क्या।
मिलाइसक्यो नि। ए ल ल भाइ, ल ल ल ल ल ल ल ल त्यो के बनाउँदैछ? खाना खानु भयो होला है।
स्क्राम्बल्ड एग
हामी त म ठ्याक्कै ढिला उठेको थिएँ, अनि चिया खाएको थिइनँ, सिधै खाना खानु लाग्यो। माथि आएको त कोही पनि छैन रहेछ, सब बाहिर जानु भएको रहेछ, आन्टी पनि बाहिर जानु भएछ। त्यो भएर भाइले हाल्दैछ। अब ढक्क भाइले अन्डा बनाउँछ, ढक्क खानु भन्थ्यो।
हिजोसम्म पाहुना भनेर भन्थ्यो, आजबाट त घरमा।
आज लिएर आज मेरो भाइ कुके भयो, हिजोसम्म पाहुना थियो, आज घर आएर कुके भयो, एक दिनमै कुक भयो होला मेरो भाइ। ल अब ढक्क खाइन्छ यहाँ। खानासाना चाहिँ बनाएर जानु भएको। अब खाना के अरे नखाने त
किन होला?
दाइले टाउको दुख्यो भन्ने त अब हामी चाहिँ टन्न खान्छौँ। त्यो कुका छ हामी नै। ल सानो भाइले चाहिँ खाना ढक्क हाल्छ। ल अब के हाल्नु आउँछ अहिले थपाउँ नि। ठ्याक्कै भाइ पनि खाना हाल्दैछ, अब खानासाना खानुपर्छ। कोही भएन भने घर यस्तो हुन्छ कि आफूले सब गर्नुपर्ने कि भाइहरूले जस गर्छन् त्यो भएर खाइन्छ।
के अरे
ल ढक्क तर सब बनाएर जानुभएको छ, अन्डा मात्रै बनायो क्या हामीले चाहिँ।
तरकारी छ, दाल छ, के के छ?
अनि अन्डासँग राखेर ढक्क खानुपर्छ अब खाना। बिहेक भाइले हेर्नु नि त, सेफ हो रे, सेफले गल्ती गऱ्यो भने झन् खतरा डिस बन्छ अरे क्या यसले भने। हँसाइदिएर मलाई। भुजिया अन्डा अरे, भुजिया अन्डा। हामी चाहिँ ठ्याक्कै खानासाना खाएर अनि आज पनि बिहेक भाइलाई यो ठाउँ मन पऱ्यो अरे, कपिलदाले घर बनाउनु भएको थियो, यो ठाउँ उसलाई राम्रो लाग्यो, फेरि जाऊँ भन्यो भएर हामी चाहिँ ठ्याक्कै दुईजना फेरि यहीँ आएर बसिरहेको।
भ्यू नै राम्रो छ।
त्यही भएर भ्यू बवाल छ नि है। ल अस्ति हिमाल देखाएको थिएन राम्रोसँग, आज चाहिँ ल सरी है, सधैँ एउटै देखाइरहन्छ यसले भन्नुभयो होला, तर के गर्नु मौसम चेन्ज भएर हिमालय खतरा खतरा देख्छ नि होइन त। हेर्छ त के अरे लाङटाङ हिमाल त्यो के के हो?
त्यो हिमालको नाम के अरे दाइ?
हिजो भाइले सर्च हाल्दा चाहिँ लाङटाङ साइडको भनेर देखाइरहेको थिएँ। ल हेर्नु न बवाल देखिरहेको है। ल एकछिन त्यतिकै देखाइन्छ,
अब म एकछिनमा भेटौँला भन्नु,
भेट्ने हो। अब हामी कहाँ जाने हो र भने भेट्ने हो भन्छ त, भन्छ नि बा।
मलाई त थाहा छैन।
हामी यहाँ आएर कपिलदालाई फोन हानेको माथि आएछ नि भाइ, माथि भन्थ्यो कपिलदा पनि छैनन् क्या। फोन गरेको कहाँ हुनुहुन्छ कपिलदा?
कपिल दाइको मिटिङमा हुनुहुन्छ अरे।
ए कपिलदा फेरि मिटिङमा हुनुहुन्छ क्या। त्यही कपिलदाको घर बन्ने ठाउँमा आएर चाहिँ बसिरहेको थियौँ हामी। अब ढक्कै यहाँबाट कहाँ जान्छ हाम्रो ठेगानै छैन भाइले। म र विवेक भाइ चाहिँ कपिलदाको घरबाट झऱ्यौँ। कपिलदालाई फोन गरेको आउनु ढिला हुन्छ भन्नुभयो, भोक लागिसकेको थियो, खाजा ल्याउनु भनेको भाइ ढिला हुन्छ भन्नुभयो। अनि त्यो भएर म र विवेक भाइ चाहिँ झर्दिएको। अब ढक्क मोमो खानलाई यसो कलङ्कीतिर जानु लाग्यो। विवेक भाइ, म, विवेक, विश्वास अनि विशाल। ल खोइ त कलिया ओ विवेक, ढक्क जानु लाग्यो खानलाई। गेट खोल्ला विवेक र विश्वास आउँदैछन् त्यहाँबाट। टक्क क्या झोल मोमो खानु मन लाग्यो, चिसो छ होइन, झोल मोमो खानु बहुत मजा आउँछ नि त। त्यसरी मैले जाऊँ भनेको ल जाऊँ न दाइ भनेर भन्यो। अनि त्यसपछि टक्कै हामी चाहिँ जान्ला। हजुरले खाजा खानुभयो कि भएन है? 3:30 भइसक्यो। बिहे भए आउँछु भन्थ्यो। यो रुख हेर्नु कचरो भएर हाम्रो। ल अनि मेरो बाइक पहिला बाइक सुन्दाखेरि अब टक्क गयो, म हजुरलाई उतै गएर भेट्छु। हामी ठ्याक्कै हिँडेको प्लान पनि चेन्ज भयो। मोमो खान नजाने रे बिहे भाइले भने इन्द्रथान जाने। कहाँ जाने भाइ? इन्द्रथान सुकुटी खान जाने भनेर भन्यो। त्यो दाइको नाम के थियो रे? नाम बिर्स्यो। अँ राजकुमार, राजकुमार दाइकोमा त्यहाँ गइरहन्थ्यो। आज बिहे भाइले त्यहाँ माथि जाऊँ भन्यो, त्यो र मोमो खान नखाइकन हामी चाहिँ ढक्क जाँदैछौँ अब बाटोमा, हामी चारजना। ठ्याक्कै तेल हाल्नु तेल 7000को। अनि क्युआर त ठ्याक्कै अगाडि नै हेर्छ नि। ल क्युआर त अहिले के क्युआर गरेर पनि यता क्युआरले मलाई चाहिँ देखाइरहेको रहेछ, म भिडियो खिचिरहेको थिएँ होइन। क्युआर मलाई चाहिँ हेर्छ नि त, क्युआर कहाँ राख्नु। 7000 कति भयो? ल क्युआर यहीँ हुँदो रहेछ अहिले त। पम्पमा पनि मान्छेले क्यास बोकेर हिँड्दैन, अनि क्युआर गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ मुड चेन्ज तुरुन्तै। अहिले ठ्याक्कै हामी उता जाने भन्नु थियो इन्द्रथान सस जाने। ए बिएक भाइले मुड चेन्ज गर्दा गर्दा अघि भर्खरसँग मोमो खान जाने भनेर भनेको मैले, ल ल दाइ जान्नु त भन्दा भन्दै अहिले फेरि सस जाऊँ भन्नु भन्नु। योभन्दा अगाडि त अझ के भन्नु थियो दाइले नि भनेको, पहिला मोमो खाऊँ अनि माथि इन्द्रथान जाऊँले, बरु सस नै जाऊँ होइन, त्यतिकै ठिक हुन्छ भन्दा ठ्याक्कै सस जाँदैछौँ हामीहरूले। ल पहिला यहाँको बाटो कस्तो खतम थियो भने अहिले बवाल बनाएको छ यार। हामी चाहिँ ठ्याक्कै सस आइपुग्यौँ। अघि उता थियौँ, त्यहाँबाट 2 मिनट जतिमै टक्क आइपुग्यौँ। मान्छे प्याक हुन्छ, अब शुक्रबार पनि त्यति प्याक छैन रहेछ। ल हामी चाहिँ गाडी माथि राख्यो, बाइक चाहिँ यहाँ माथि राखेर गाडी झट्दै आयो। ल नमस्ते, रेस्पेक्ट हेर्छु नि, फेरि रेस्पेक्टै छुट्टै हुन्छ हाम्रो फेरि। ल भाइ नाम लेखेर आऊ है। हजुर हजुर सँगै। ल अब नमस्ते। यो ससो पहिला अर्कै ठाउँमा थियो, नयाँ हो क्या, म चाहिँ नयाँ बनेपछि चाहिँ फर्स्ट टाइम आयो यहाँ। पुरानो हुँदाखेरि चाहिँ गइन्थ्यो, अहिले चाहिँ खै विश्वास भए विशाल विवेक भाइ त्यहाँ नाम लेखिरहेको छ, विवेक भाइले गर्छ नि त, मिलाउँछ, म लेख्छु त्यही नाम भन्दा लेखेर आउँछु त्यसले। ल खानेकुराहरू चाहिँ नि ए विवेक भाइले हिजो एमरी खाने भनिरहेको थियो होइन, आज ठ्याक्कै हुन्छ। ल यहीँ भन्छ फ्रेस। कतिवटा खाएको रे विवेक भाइ? कतिजनाले?
डुडे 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 थियो
त्यही भने त्यो भाइले त खतरा खान्छ भने, अहिले त्यो भाइ नै पुगेको छ अस्ट्रेलिया होइन, खानेकुरा त खतरा खाइदिन्छ भने त्यो भाइले पनि। यिनीहरू दुईजना मिलेर 22वटा खाएर गए अरे एमरी मात्रै। यहाँ चाहिँ भइरहेको रहेछ। ल डान्स। यो ठाउँ त पुरै भारी, जो नाच्यो नि भारी हुन्थेन मान्छेहरू, खाएर आनन्दले नाचिदिन्थेन। ल यतापट्टि छ हाम्रो बार। ढक्क त्यहाँ माथि जाने बस्ने, अनि अलिक लाइभ नै हुन्छ होला नि एकछिनमा टक्क। अनि भोक लागिरहेको छ लास्ट, मगाएर खाइहाल्नु पर्छ। अनि त्यहाँ हुन्छ अहिले। ल डुङ डुङ गर्छ अहिले। ल हेर्छ न मेन्युमा टक्क मगाउनु लाग्यो, हामी चाहिँ ढक्क यतापट्टि बसेको। ल अहिले त्यहाँ हुन्छ कन्सर्ट हुन्छ नि, हेर्नु पऱ्यो नि त। मैले दाइहरूलाई माथि जाऊँ भनेर भनेको, यहीँ बस्ने भनेर भन्यो, त्यही भएर हामी यत्रो मान्छे छैन, कहिले आउला अर्डर पनि बवाल भोक लागिरह। ल झन्डा हेर्छ हाम्रो नेपालको खतरा युनिक छ नि है। ल लास्ट भएर चाहिँ अब खानुपर्छ। यस्तो टाइप्सको उयोहरू त मलाई खतरा लाग्छ, हट टाइप के बवाल हुन्छ नि, खतरा लुक्स आउँछ यहाँ। हेर्नु न कस्तो बवाल देखायो। ल ल खाइस त, कम्प्लिमेन्ट वान सर्टमै हानिदिन्छ नि त, खाइदिस्यो भने खाइदिस्यो। अब ठ्याक्कै लाइभ म्युजिक सुरु हुन लाग्यो। खाजा चाहेको थियो नि, यो चाहिँ ठ्याक्कै आइपुग्यो।
होइन, यिनीहरू गीत सुनेर आएको भने क्या।
ल ल हान्दै हान्दै मेरो भाइ। ल कसो एक सर्ट हान्नु पर्दैन भने बिस्तारै खाए नि हुन्छ,
होइन, एक चरणमै हान्ने हुन्छ।
मिठो
हिजोको फ्रुटी बरु कम गोलियो थियो।
हो। मान्छेहरू यता नि हुनुहुन्छ ढक्क लाग्यो। ल अब ठ्याक्कै एकछिन आउँछ खाजा, त्यही कुरो बस्छ, यो चाहिँ आइपुग्यो। ल
भने पुरै झ्याम भयो
दिएको भाइले खानु के अरे?
यस्तो निकालेर सजिलो लाग्छ नि यसो।
ए ल ल ल म त खाँदिनँ त्यही पनि यसो।
मेरो फर्स्ट भाइले खान्छ। के भन्छ अरे यसलाई? तुम्बा ब्याम्बो हो क्या?
यसलाई ब्याम्बो हुक्का। हुक्का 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 खाने
राममा के र तान्ने त सकिँदैन तान्ने। हाम्रो खाजा चाहिँ ठ्याक्कै आयो, हामी चारजना खाजा चाहिँ यति। ल हेर्छु नि कति छ खानु सकिहाल्छ नि। भोक चाहिँ मलाई चाहिँ खतरा लागेको छ, मैले चाहिँ कति खान्छु, धेरै नै खान्छु होला। खाइहाल्छ, यसले नै खान्छ, त्यसले नै खान्छ, पुगिहाल्छ। यति ठिक्क हुन्छ नि त। ल हेर्छु के के छ। हुक्का रे, ब्याम्बो हुक्का। ल यति चाहिँ खानेकुरा चाहिँ हाम्रो टक्क।
तामा पक्की छ है।
ल तामा झन् खानुपर्छ, मिठो हुन्छ नि। तामा चाहिँ बेस्ट हुन्छ क्या है। ल
धन्यवाद।
ल हेर्छु नि
अझै
सेट टक्क लगाएर हामी चारजनालाई यति।
ठ्याक्कै चुल्ली होला।
जीवन हो। ठ्याक्कै खाँदैछौँ। अब एकछिन अर्को गीत लगाएपछि देखाउँछु है। ओके हामी चाहिँ भएन गीत यस्तो त मान्छे नाचिदिरहेको हेर्नु नि ल। अर्कै गीत बज्नु परेन होइन। गर्नु त तिम्रो के वास्ता बुझेनौ तिमीले मेरो व्यथा चाहेको। होइन हेर्नु न मान्छे यस्तो गीत त क्या भाइबसा नाच्दिनु भइरहेछ क्या, डिजे बजाए जस्तो। जुनी जुनी मेरो काल भाइ
दाईहरू गीत राम्रो भएर नाच्न गएको हो। फोनले बित्यो। ओ बिएक त फोन राख।
भाइ भेट्छ नि, विवेक भाइ र विश्वास भाइ। ठ्याक्कै म र विश्वास जस्तै क्या, साथी जस्तो क्या, पुर्केको हेर्छ न ल दुईजना आनन्द। यस्तो हुनु पर्ने दाजुभाइ भने, हामीलाई दाजुभाइ साथी जस्तो हुनु पर्यो क्या। यत्तिकै भाइ बहिनीलाई खोलिदेऊ हेर्छ नि मान्छे कति नाच बोलिदेऊ दाजुभाइ इन the field हेर्छु न।
The next day.
त गाइज आज अर्को दिनको सुरुवात भइसक्यो। हिजो सस गएर आएको भाइसँग यस्तो मजा आयो नि होइन। मैले नाचेको नै हालेको छु, हजुरहरूले हेर्नुहुन्छ होइन। मोबाइल मजा आयो ससमा गएर, कति पछि गएको गुड भएर आएँ, माइन्ड फ्रेस भयो होइन गएर। खाना खानु भयो कि भएन है हजुरहरूले? म त ठ्याक्कै खाना खानु चढेको छु। मम्मी चाहिँ अहिले आउनुहुन्छ अरे, विशाल र विवेक लिन गएको रहेछन्। म त्यो बेला तल गएको थिएँ काम भएर, विशालले विवेक लिन गएको रहेछन्। अनि अहिले मम्मी आउनुहुन्छ, अनि म मम्मीसँग पनि कुरा गर्छु। मम्मी 3-4 दिनै हराउनु भयो कि, त्यसपछि एकछिन मम्मीसँग पनि कुरा गर्छु। खाना खानु भयो कि भएन हजुरहरूले त है। अब आजको प्लान के हुन्छ? ल सानेको हेर्नु नि भान्जाको क्या बोल्छ होइन मेरो भान्जा अहिले यस्तो बोल्छ। मैले हजुरलाई भिडियो पनि हालेको छु, हेर्नु भइहाल्छ, बवाल बोलिदिन्छ होइन। ठ्याक्कै अब 2 वर्ष नि हुन लाग्यो, बोली पनि हल्का हल्का फुटिरहेको छ कि। फुट्या भन्नु मतलब कति कुराहरू बोल्नु चाहिँ सिकिसक्यो कि। आज त मौसम हेर्नु नि, अरे घामै धेरै लागेको छ नि, झन् जाडो पनि खतरा बढेको छ नि है। अहिले बिहेक भएर आउँछन्, अनि मम्मीलाई लिएर आउँछन्, अनि त्यसपछि म हजुरहरूलाई भेट्छु। हेर्छु न ल, विशाल म मम्मी यतापट्टि। यो चाहिँ मैले बनाएर राखेको कि। ल राम्रो छैन ल हेर्छ त फ्यामिलीको। अनि यता चाहिँ घोडा भयो अहिले। म त नटाल्ने भने हो, मम्मीले के हुँदैन टाले पनि के हुँदैन भनेर भन्नुभयो भित्तामा। अनि त्यसो भएर त्यो टाँसेर राखेको सो पनि आउँछ यसो, भनेर चाहिँ ठ्याक्कै एक्सर्साइज गर्नु जान थिएँ, भाइहरूले, भाइ र विशालले मम्मीलाई लिएर भर्खर चाहिँ आइपुगे। कहाँ लिनु पनि पोखरै गयो कि हो। ठ्याक्कै आउँदै हुनुहुन्छ, सामान बोकेर के के बोकेर आएर। मैले त पोखरै लिनु गएँ कि भनेर भन्न थालेँ। ओइ कान्छा, मम्मीलाई लिन पोखरै गएको हो कि हो?
सानो घरै लगिदिने, सानो घरै लगिदिने।
कस्तो टाइममा म लगाइहाल्छ ल भनेर भन्न थालेँ।
तिमीले कस्तो ट्रिप मिस गरेँ यार दाइ।
के अरे लाग्छ गफ हान्छ।
मैले है लगिदिएँ गाडी चलाउनु। सोध न ठुलालाई, सोध त ल, ठुलालाई सोध न पहिला।
के के लिएर आयो आमा? ती खाजा हो कि हो?
खाना खाएर नि
खान्छ खाना, हावा कुर गर्छ फेरि।
यस्तो खाना हान्नु
कहाँ खाएको त्यही कहाँकोमा कहाँ?
कहाँ कहाँ गएकोमा खान्छ? सानो मम्मीकोमा गएको, सानो मम्मीले पुरै अर्ग्यानिक अर्ग्यानिक खतरा बनाइदिएर
ए मासु चाहिँ थिएन जस, तँलाई फेरि मासु मनपर्छ के मासु थियो?
नआउनु।
ठ्याक्कै म एक्सर्साइज जान लाग्थेँ, मम्मीहरू ठ्याक्कै आइपुग्यो। अब मम्मीलाई एकछिन भेट्छ नि, यहाँबाट सरर हिँड्छु म चाहिँ। ल 10 बजी झोडा पऱ्यो अरे। मम्मीले सामान लिएर आउनु भएको रहेछ सानो मम्मीकोबाट। ल दुईजनाले ल्याउँदैछन् बोकेर जोस्। ल ल मम्मी, हजुरलाई मेरो घरमा स्वागत छ।
धन्यवाद।
धन्यवाद। कहाँ गएर आइसक्यो?
मामा घर
मामु घर किन यत्रो समय? सबैले कति न्यार्से सबैजना। अब हजुर हराउनु भयो।
हराउनु भयो, कहिले काहीँ हराउनु पर्छ।
ए कहिले हराउनु पर्छ? मेरो मम्मीले नै कहिले काहीँ हराउनु पर्छ अरे, त्यो भएर आउनु भइसक्यो मम्मी।
हराउनु।
अब ल म चाहिँ गएँ, अहिले एकछिन आउँछु। सामान त बोकेर ल्याइहाल्छ मेरो केटाहरूले। ल छ त बिहेक भए आएको म अस्ट्रेलियाबाट बोक्नलाई। ल हेर्नु न, ल ल म त चाँडै फर्किन्छु होला भनेर सोचिरहेको थिएँ।
उहाँबाट आएर यत्रो भारी बोकाइन्छ नि।
सानो मम्मीकै घर लिनु गएछन्, अलिकति टाढा छ क्या। अनि ती खानासाना खाएर आएको अरे, अर्ग्यानिक खाएर आएर, अर्ग्यानिक बिहेक भाइले भने। गाइस बिहेक भएर विशाल मम्मीलाई लिएर कति बजी आएको अरे? 5 बजी। यिनीहरू गएको 10 बजीतिर गयो होइन?
अँ भने
सानो मम्मी घर 10 बजी गएको थियो, फर्केको बेलुकाको 5 बजीतिर क्या मम्मीलाई लिएर। अनि त्यही भएर अहिले हामी उता भक्तपुर जाने काम भयो। अनि त्यही भएर बिहेक भएर म दुईजना हिँड्नु लाग्यो। अब रात हामी भक्तपुरमा त होइन, कहाँ कहाँ के के हुन्छ हुन्छ फेरि के के हो भाइ?
खोइ के अब हेरौँ।
उसलाई फेरि केही त म छु त, चिन्ता नगर न। दिदीको मार्टमा गएर ढक्क सामान लिनुपर्ने छ। अनि सामान लिएर हामी भक्तपुर गएर ढक्क आउँछु। म हजुरलाई देखाउँछु नि, मैले हजुरलाई अस्ति नै भनेको थिएँ नि त दिदी घर देखाउँछु भनेर। म अब जाँदैछु त्यही दिदी घर, अनि ढक्क हजुरहरूलाई त्यहाँनिरको इन्भाइरोमेन्ट पनि देखाउँछु। ओके गाइज, हामी चाहिँ हाम्रै मार्टमा गएर सामान मैले चाहिँ रेडबुल ल्याएँ, बिहेक भएर नि त्यहाँ किनेर ल्याएँ। अब ढक्क हिँड्नु लाग्यो आफ्नै मार्टबाट, बाहिर किन्दैन होइन, आफ्नै मार्ट हो र आफ्नै मार्टबाट किनेर चाहिँ ढक्क हिँड्न लाग्यो हामी। अब बेलुकाको अहिले कति बज्यो?
अब अहिले 6:09 भएछ।
6 बजेछ। अब हामी कति बजी पुग्छौँ? भक्तपुर पुग्नु पर्ने छ क्या फेरि हामी। बिहेक भाइले चाहिँ दिउँसो जाने भनेर भनेको थियो, तर मम्मीलाई लिन गएको भएर चाहिँ हल्का ढिला भयो क्या। अनि त्यस भएर हामी अहिले नै हिँड्न लाग्यो। ल अब ठाङकरबाट ढक्क हिँड्छौँ।
कस्तो नाइट बस धेरै चल्ने है यो टाइममा त।
अँ बाबाले ठ्याक्कै यही टाइम हुन्छ नाइट बस चल्ने। ल गाइज, हामी ठ्याक्कै दिदी घर अहिले आइपुग्यौँ। ल मेरो दिदी घर अहिले ठ्याक्कै 1.5 घन्टा जति लाग्यो, तर जाम डेन्जर थियो।
कति धेरै घर बनाएको अहिले है,
जाम डेन्जर पनि भाइले चलायो होस्।
चलाउँदैन त म आज नुहाएको
ल मेरो दिदी घरको कम्पाउन्ड चाहिँ खतरा छ क्या, घर पनि ठुलो छ, कम्पाउन्ड नै लास्ट ठुलो छ यहाँ। दिदी यहाँ के के रोप्नु भएको अरे? के के रोप्नु भएको छ अरे?
ए के के छ, के के छ अब गाडो यहाँ डाइजर फुल हो के अरे त्यो?
ए ड्रागन
होइन, त्यो अर्को हुँदो रहेछ नि एक थरी, त्यसलाई नामै आउँदैन मलाई।
के भन्छ अरे बिहे भाइ? दिदीलाई मात्रै नि भिनाजुले के के रोप्नु भएको छ क्या यहाँ।
नाम ए के के रोपेको छ, के के भिनाले
आमा, मेरो दिदी बेलुकाभरि केही देखाउनु मिलेन। गार्डनहरू चाहिँ दिदीको राम्रो छ क्या, हेर्नु न कति फराकिलो छ क्या, हेर्नु ल।
कति हो उज्यालो भएको हेर्नु गाडो नजनाको हेर्नु।
ल त्यो होइन थोरै भयो नि फ्यामिलीहरूलाई देखाउँछु नि। ल गार्डन चाहिँ दिदीको कम्पाउन्ड खतरा पाराले हेर्नु भएको छ क्या घर चाहिँ। त्यस भएर अब ठ्याक्कै दिदीकोमा आइपुग्यो। खाना बनाउँछु भनेर भन्नुभएको थियो, पर्दैन, दिदीहरूले खाएर सुतिसक्नु भइरहेछ, किन दुःख दिनु भनेर।
लिनलाई गएको उता
अनि गाडी चलाउनु सक्छस्
ठ्याक्कै
नुहाकोट गएर आएको मैले गाडी।
अनि के के ल्याउनु पर्ने थियो नि? मलाई त मुख मात्रै देखाए नि हुन्छ, के ल्याउनु?
त्यसलाई सानो
ए आफ्नो दिदीलाई ल्याउनु परेन भने दिदी भन्छ त।
भित्र आइदियो
हस् दिदीलाई किन दुःख दिनु भनेर चिया मात्रै भनेको होइन। अब दिदी ठ्याक्कै खाना खाएर सुत्नु भइसकेको थियो, मैले मम्मीलाई फोन गरेर मम्मी एकचोटि दिदीलाई फोन गर्नु त हामी पाउँदैछौँ भनेर
म त सुत्न आउँछु, सुत्न लाग्छ।
सु गर्छु यार पहिला।
सुत्नु लाउनु भइसकेको रहेछ नि, ढक्क किन गर्नु भनेर। ल अब दिदीले चिया बनाउनुहुन्छ, चिया सिया खाने अनि ढक्क हिँड्छौँ। दिदीलाई भेट्न आएको, बिहेक भाइले भेट्ने भन्नु थियो दिदीलाई, अनि त्यसपछि भेट्न आएर हाम्रो दिदीलाई।
भिनाजु खाएर यहाँ मात्रै हो।
ल म अस्ति नै दिदीको घरमा अस्ति नै 12 वर्षपछि आएको, अनि यो भयो दुईचोटि। बच्चा बेला आइन्थ्यो, ठुलो भइसकेपछि त्यही त। अनि
दिदी घर शून्य छ, कोही छैन के?
दिदीको घरै सुनेछ, दिदीको रे फ्यामिलीहरू सबै बाहिर हुनुहुन्छ क्या, दिदी र भिनाजु मात्रै हो क्या, दाइ भाउजूहरू सबैजना बाहिर हुनुहुन्छ।
कोही छैन जान्छ।
ल ल दिदी चिया बनाइसक्यो। अब केही पनि खान्न भनेको दिदीले दुःख गरेर चाहिँ बनाइदिनु भयो। मैले दिदीलाई दुःख नगर्नु भनेर भनेको, अब यति पनि खान्छु अनि जान्छु। ठ्याक्कै भिनाजु नै आउनुभयो, अब भिनाजुसँग पनि कुरा ढक्क गर्छु, यति खान्छु अनि लाग्छु हामी चाहिँ। ल अन्डा चना ठ्याक्कै बेलुका खाना त खाइँदैन, यो पनि बेस्ट डाइट हो नि त।
खाला त।
ल त गाइस, हामी चाहिँ ठ्याक्कै दिदीको घरबाट हिँडेर अहिले यसो भाइ ठमेल नघुमाए नि धेरै भयो, यसो ठमेलको भाइ हान्न आएको। आज हुन त मैले यसलाई भनेको कोही पनि हुँदैन भन, होइन दाइ त्यो पनि तीबाट घर जाने यसो घुमेर जाऊँ न भनेर भने भएर चाहिँ हामी चाहिँ दाजुभाइ ठक्क आएको क्या। मान्छे थोरै प्याकेज छ, लाइट हेर्छ नि। ए ठमेलको भाइ यही खतरा छ क्या, लाइट आनन्दले हाले हुन्छ, मान्छेहरू आफ्नो ताला हिँडिरहेको छन् हेर्नु नि। ल अब यसरी हुन्थ्यो नि है आज ठ्याक्कै। फेरि आज के बार हो? आज सन्डे हो क्या होइन? सन्डे भएर मान्छे त्यति हुँदैन क्या। फ्राइडे चाहिँ स्याटरडे भन्दा पनि फ्राइडे चाहिँ मान्छे खतरा हुन्छ क्या यहाँ। त्यो पनि एकछिन त्यही पनि यहाँबाट छिरेर हिँड्ने त भन्नु छ हो। अब एकछिन यहाँको भाइ राइट राइट राइट।
हामी लेफ्ट जाने हो कि राइट जाने हो?
ल अब यहीँबाट चाहिँ हामी ढक्कै हेर्दै हिँड्छौँ के भइरहेछ। मान्छे चाहिँ त्यति छन् त छन् त, त्यति चाहिँ छैनन्। अब म हजुरहरूलाई एकचोटि घर गएर भेट्छु क्या। ल त गाइस, भक्तपुरबाट हामी ठ्याक्कै आइपुग्यो। घर आउँदाखेरि 10:45 भएको। वहीँनिर जाँदाखेरि खतरा जाममा परेको छ, झन् फर्किँदाखेरि चाहिँ परेन क्या हामी जाममा। उहीँबाट हामी ढिला फर्केको थियौँ नि त दिदी घरबाट। दिदीलाई केही नखाने भन्दा भन्दै दिदीले उहाँ चना आलु अन्डा सब बनाइदिनु भयो। अनि बनाइसकेको चिज किन छोड्नु भन्ने हामीले चाहिँ खाएर आइदिएको टक्क लाएर। अनि ठमेलले जाने भन्दा चाहिँ भाइले एक लट ठमेल राउन्ड हानेर चाहिँ अनि घर आएको। अब आनन्दले सुत्दैन। Okay, good night guys, see you tomorrow.